कागती सेवन गर्ने मानिसहरूले हेर्नै पर्ने महत्त्वपूर्ण विषयवस्तु आजको यस विषयवस्तुमा समावेश गरेका छौँ। गाउँघर, सहर बजार र जताततै कागती सजिलैसँग पाउन सकिन्छ र सहर बजारमा पाइने कागतीको रस भनेर विभिन्न केमिकल युक्त कागती जस्तै अमिलो रस पनि पाउने गर्छ। हामीहरूले ओरिजिनल अथवा यथार्थपरक कागतीको रस अथवा कागती कुन हो त हामीले चिन्न निकै जरुरी छ, किनकि कागती भनेको एउटा यस्तो चिज हो कि हजारौं रोगहरूसँग लड्न सक्ने क्षमता भएको कागती जुन हामीहरूले प्रयोग गर्न जान्यौँ भने निकै फाइदा पुर्याउँछ र प्रयोग गर्न जानेनौँ भने निकै बेफाइदा पुर्याउने गर्छ। आज यसै कागतीको विषयवस्तुमा सामेल भएर हामी केही तपाईहरूलाई जानकारी दिनेछौँ। विभिन्न डाक्टर र चिकित्सकहरूको सल्लाह बमोजिम हामीले यो विषयवस्तु निर्माण गरिरहेका छौँ। जताभावी र जताततै अबको समयमा चटपटे विभिन्न प्रकारका चना चाउमिनहरूमा मिक्स गरेर सेवन गरिन्छ कागतीलाई र सजिलैसँग गर्मी यामको समयमा पानी, चिनी र विभिन्न प्रकारका औषधिहरू अथवा विभिन्न प्रकारका केमिकलहरू मिसाएर बनाइएको बजारमा पाइने रेडिमेड कागतीको रस पनि हुन्छ। यसलाई तपाईहरूले चिनेर मात्र सेवन गर्नुपर्ने हुन्छ। आज हामीले राम्रो अर्ग्यानिक कागती सेवन गरेपछि के कस्ता फाइदाहरू पुग्छन् त शरीरलाई, यसबारेमा विस्तृत जानकारी दिँदैछौँ। तपाईहरू भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपालमा पर्याप्त मात्रामा पाइने लोकप्रिय अथवा अत्यन्तै रुचाइएको कागती हामी सबैले सेवन गर्ने गर्छौँ। आयुर्वेद चिकित्सा पद्धति आज पश्चिमी राष्ट्रमा समेत लोकप्रिय बन्दै गइरहेको छ। यसमा कागतीको पनि प्रयोग हुने गर्छ। अनुसन्धान एवं खोजबाट आयुर्वेद औषधि विभिन्न रोगमा प्रभावकारी सिद्ध भइरहेको छ। विश्वकै अति सम्पन्न राष्ट्र संयुक्त राज्य अमेरिकामा र युरोपेली राष्ट्रहरूमा गरिएको अध्ययन अनुसार कागतीलाई त्यहाँ धेरैजसो मानिसहरूले सेवन गर्ने र प्रयोग गर्ने गर्दछन्। अमेरिकी जनताले प्रति वर्ष $80 बिलियन वैकल्पिक चिकित्सा सेवा प्राप्त गर्न खर्च गर्ने गर्छन्। त्यत्रो ठुलो जनसङ्ख्याको निष्ठा, विश्वास एवं पहिलो प्राथमिकता वैकल्पिक चिकित्सा पद्धति जसमा आयुर्वेद प्रमुख एवं मुख्य भएबाट आजको परिप्रेक्ष्यमा आयुर्वेदको लोकप्रियता बढ्दै गइरहेको छ। यसमा कागतीको निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ, जुन आयुर्वेदिक औषधि प्रयोग गर्दाखेरि अथवा आयुर्वेदिक औषधि निर्माण गर्दाखेरि कागतीले निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने एक सर्वेक्षणले देखाएको छ। अनुहारमा भएको पोतो डन्डीफोर हटाउनको लागि होस् वा कपालमा भएका चाया पोतो र विभिन्न खटिराहरू हटाउनको लागि होस्, यसको निकै उपयोगी मानिन्छ र यसलाई प्रयोग गर्ने गरिन्छ। अनुहारमा भएको पोतो अथवा अनुहारमा पोतो छ भने तपाईहरूले कागतीलाई दुई टुक्रा पारेर काट्ने र त्यसको रसलाई निकालेर पोतो लाभ भएको ठाउँमा त्यसलाई राम्रोसँग कम्तीमा 2 या 3 हप्तासम्म प्रयोग गर्नुभयो भने कालो पोतोलाई यसले जरैदेखि निर्मूल पार्नको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। त्यसैगरी डन्डीफोर हटाउनको लागि पनि यसले निकै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। डन्डीफोर भएको ठाउँमा कागतीको रसलाई कम्तीमा पनि 2 या 3 हप्तासम्म नियमित रूपमा प्रयोग गर्नुभयो भने यसले डन्डीफोर हटाउनको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। कपालमा परेका चाया त्यस्तै विभिन्न प्रकारका एलर्जीयुक्त खटिराहरूलाई पनि यसले नियन्त्रण गर्नको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। कपालमा चाया परेको छ भने पनि यसलाई तपाईहरूले 2 या 3 हप्तासम्म नियमित रूपमा बेलुकाको समयमा सुत्ने बेला कागतीको रसलाई लगाउनु भयो भने निकै फाइदा पुर्याउने गर्छ। कागतीको रस भन्न बित्तिकै बजारमा पाइने रेडिमेड कागतीको रसभन्दा पनि अर्ग्यानिक तरिकाले उत्पादन भएका, गाउँघरमा उत्पादन भएका कागतीको रस अथवा कागतीलाई सजिलैसँग तपाईहरूले प्रयोग गर्नुभयो भने त्यसले निकै फाइदा पुर्याउने गर्छ। बजारमा पाइने कागतीको रस रेडिमेड तरिकाले बनाइएको हुन्छ, विभिन्न केमिकलहरू र विभिन्न औषधिहरू प्रयोग गरेर, तर त्यसलाई प्रयोग गर्नुभयो भने त्यसले झनै ठुलो रोग निम्त्याउन सक्छ। त्यसैले अर्ग्यानिक तरिकाले उत्पादन भएको कागती कुन हो त त्यस चिन्न निकै जरुरी हुन्छ। त्यसैगरी उच्च रक्तचाप, हृदय रोग, कब्जियत र जिउ चिलाउने समस्याको समाधान गर्नु परेमा पनि यसको प्रयोग गर्न निकै लाभदायक र प्रयोग गर्दाखेरि यसको निकै प्रभावकारी भूमिका खेल्ने गर्छ। जिउ चिलाउँदाखेरि, उच्च रक्तचाप हुँदाखेरि, हृदय रोग र कब्जियत हुँदाखेरि कागतीको रसलाई तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। बिहानको समयमा भन्दा पनि बेलुकाको समयमा उच्च रक्तचाप हुने मानिसहरूले 2 या 3 थोपा जति कागतीको रसलाई एक गिलास पानीमा मिसाएर तपाईहरूले पिउनु भयो भने उच्च रक्तचाप भएका मानिसहरूलाई पनि यसले निकै टेवा पुर्याउने गर्छ, किनकि रगतलाई पातलो र हलुका बनाउने काम गर्छ कागतीको रसले। त्यसैगरी हृदय रोग भनेको मुटु सम्बन्धी समस्या हो। मुटु सम्बन्धी समस्या भनेको नै रगत सम्बन्धी समस्या हो। मुटुले गर्ने काम भनेको रगतलाई फिल्टर र पम्पिङ गर्ने काम गर्छ। त्यसैले मुटु जति सजिलैसँग चल्नको लागि रगत पनि सफा र हलुका हुनुपर्ने हुन्छ। त्यसैले कागतीको रस तपाईहरूले 2 या 3 थोपा र एक गिलास चिया गिलास तपाईहरूले बुझ्न सक्नुहुन्छ होला, एक चिया गिलास पानीमा 2 या 3 थोपा कागतीको रस मिसाएर सेवन गर्नुभयो भने पनि यसले निकै फाइदा पुर्याउने गर्छ। कब्जियत भएका मानिसहरू, जस्तो पेट ढुस्स हुने, पेट दुख्ने र विभिन्न प्रकारका समस्या भएका मानिसहरूले पनि कागतीलाई त्यसरी नै सेवन गर्न सक्नुहुन्छ। त्यसैगरी जिउ चिलाउने समस्या भएका मानिसहरूलाई पनि यसले निकै नै फाइदा पुर्याउने गर्छ। जिउ चिलाउने भन्नाले विभिन्न एलर्जीयुक्त खटिराहरू आएर जिउ चिलाउने गर्छ। त्यसैगरी विभिन्न प्रकारका समस्याहरू भएर पनि जिउ चिलाउने गर्छ। त्यसलाई पनि यसले निकै लाभकारी र लाभदायक हुने कुरा यहाँ विश्लेषण गरिएको छ। तपाईहरूले जिउ चिलाउनको लागि यसले निकै महत्त्वपूर्ण भूमिका खेल्छ भनेर तपाईहरूले सरसफाइ गर्नु भएन भने यसले फाइदा पुर्याउँदैन, किनकि आफू पहिला स्वच्छ सफा सरसफाइयुक्त हुनु पर्यो, त्यसपछि मात्र कागतीको रसलाई प्रयोग गर्नुभयो भने यसले निकै नै फाइदा पुर्याउने गर्छ। तपाईहरूको माझमा हामीले प्रस्तुत गरिरहेका छौँ कि कागतीको रस अथवा कागतीको सही तरिकाले प्रयोग गर्ने हो भने हाम्रो शरीरलाई विभिन्न प्रकारका फाइदाहरू पुर्याउँछ भन्ने बारेमा, र विश्वले पनि कागतीको रसलाई विभिन्न रोगहरूलाई नियन्त्रण गर्नको लागि र विभिन्न कस्मेटिक सामानहरू बनाउनको लागि पनि कागतीको रसलाई प्रयोग गर्ने गरेको विश्लेषण गरिएको छ। विभिन्न चिकित्सक र विभिन्न अनुभवी डाक्टरहरूले भन्ने गर्छन् कि कागतीको नियमित सेवनले मानिसलाई फुर्तिलो र जाँगरिलो हुनको लागि निकै टेवा पुर्याउने गर्छ। त्यसैगरी भन्ने गरेका छन् कि शरीरमा भएका विभिन्न खटिराहरू, कालो पोतो, डन्डीफोर र विभिन्न प्रकारका कपालमा रहेका चाया पोतोलाई पनि यसले निर्मूल पार्नको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। चाया परेर धेरैजसो मानिसहरू भौतारिने र विभिन्न प्रकारका समस्याहरू भएर उनीहरू डुल्ने गर्छन्। तपाईहरूले पहिला सफासँग कपाललाई नुहाउनुहोस्। नुहाइसकेपछि तेल कुनै पनि प्रयोग नगरेर कागतीको रसलाई प्रयोग गर्नुभयो भने 2 या 3 हप्तासम्म तपाईँको शरीरमा भएको त्यो चाया निकै सजिलै तरिकाले जाने गर्छ। चाया पोतोले पनि धेरैजसो मानिसहरूलाई सताइरहेको हुन्छ। त्यसैले चाया पोतोलाई हटाउनको लागि कसरी हटाउने होला भनेर चिन्तित हुनुहुन्छ भने पनि यो भिडियो हेरेर एकदमै लाभदायक अथवा लाभकारी हुनेछ भन्ने हामीले महसुस गरेका छौँ। आजको विषयवस्तुमा तपाईहरूलाई जानकारी दियौँ कि कागतीको सेवन गर्ने मानिसहरूले हेर्नै पर्ने निकै नै महत्त्वपूर्ण विषयवस्तु। कागतीको सेवन गर्ने मानिसहरूले र प्रयोग गर्ने मानिसहरूले हेर्नै पर्ने विषयवस्तु रिपोर्ट निर्माण गरेका थियौँ। यस रिपोर्ट निर्माण गर्नको लागि सहयोग पुर्याउनु हुने विभिन्न डाक्टरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस विषयवस्तुबाट जीएस नेपाल युट्युब च्यानलका सम्पूर्ण साथीहरूसँगै म पनि छुट्टिनुपर्ने हुन्छ। जाँदा जाँदै एउटा कुरा, तपाईहरूले पहिलोपटक हाम्रो युट्युब च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र त्यसै गरी पुरानो भिजिटरहरू हुनुहुन्छ भने कमेन्ट गरेर साथ दिनुहोला, लाइक र सेयर गर्न भने नभुल्नुहोला भन्दै आजको यस विषयवस्तुबाट छुट्टिन्छौँ। बाबाई, शुभ समय, शुभ पल। तपाईहरू भने स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्, नो टेन्सन।
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।